सांसदहरूले कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रियस्तरमा गर्ने कारोबारलाई सुरक्षित गर्ने गरी कानून निर्माण गर्नुपर्ने सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि परेका संशोधनमाथिको छलफलका क्रममा उनीहरूले सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानूनी व्यवस्था गरी चल तथा अमूर्त सम्पत्ति उपरको दायित्व परिपालनामा जोड दिनुपर्ने समेत बताएका थिए। उक्त विधेयकमा 6 जना सांसदको संशोधन प्रस्ताव परेको छ। बैठकमा संशोधनकर्ता सांसद माधव सापकोटाले राष्ट्रिय तथा अन्तर्राष्ट्रियस्तरमा कुनै व्यक्ति तथा निकायबाट गरिने कुनै किसिमका कारोबार सुरक्षित रहे नरहेको यकिन गर्ने गरी विधेयक संशोधन गरिनुपर्ने सुझाव दिए।
परिवर्तन आइरहेको सन्दर्भमा कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रियस्तरमा गर्ने कारोबारलाई सुरक्षित र व्यवस्थित बनाई सुरक्षित कारोबार सम्बन्धी कानुनलाई व्यवस्था समय अनुकूल बनाउन आवश्यक भएकाले यो विधेयक प्रस्तुत गरिएको छ भनेर भूमिकामै बाँधिएको छ। यो सन्दर्भलाई मैले किन वाचन गरेको भने मेरो यसमा संशोधन भन्दा नि सुझाव छ, खास गरिकन सम्मानित समितिका सभापतिज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई र सम्बन्धित मन्त्रालयलाई पनि कि हामीले यो आजको डिजिटलाइजेसनको स्थितिमा खास गरिकन यसको सैद्धान्तिक अवधारणामा जे कुरा उल्लेख गरेँ, अहिले मैले वाचन गरेँ, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ के अनुभव छ भन्ने कुरा चाहिँ हामीले कति रिसर्च गरेका छौँ। अब यो विधेयकमै त्यो लेख्न मिल्ने कुरा त भएन। म मान्य सभापतिज्यू मार्फत हामीले यो मतलब विधेयकको संशोधन जे दर्ता गराएका छौँ त्यसमा मैले मूल रूपमा के राख्न खोजेको भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आजका टेक्नोलोजीहरूसँग चाहिँ फेस गर्दाखेरिका अनुभवहरू के छन् भन्ने कुराको रिसर्च बेसमा चाहिँ यसको ड्राफ्टिङ गरियो कि गरिएन, त्यसको बारेमा नि अलिकति हेर्दा राम्रो हुन्छ भन्ने कुरा मेरो समितिलाई सुझाव छ।
त्यस्तै अर्का संशोधनकर्ता सांसद सविता गौतमले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा व्यवस्था विधेयकमा नै गर्नुपर्ने धारणा व्यक्त गरिन्।
उदाहरणहरू चाहिँ भेट्यो। अब आजको डिजिटल र अब ज्ञानमा आधारित अर्थतन्त्रमा चाहिँ धेरै व्यवसाय, विशेष गरी स्टार्टअप्सहरू चाहिँ अलिकति यो चल सम्पत्ति अचल सम्पत्ति भन्दा पनि बौद्धिक सम्पत्तिमा, जस्तै अब यो पेटेन्ट, ट्रेडमार्क, कपिराइटहरूमा निर्भर छन्। यस्तो अवस्थामा उनीहरूसँग चल अचल सम्पत्ति नहुन पनि सक्छ र अमूर्त सम्पत्ति चाहिँ ठुलो मूल्यको हुन्छ, जसलाई चाहिँ धितो बनाउन सकिन्छ। कन्टेन्ट क्रिएटर्सहरू, कलाकारहरू र डिजिटल उद्यमीहरूलाई चाहिँ आफ्नो बौद्धिक सम्पत्ति, जस्तै अब मैले भने जस्तै कपिराइट र अब ब्रान्ड भ्यालु, यो कुराहरूमा उनीहरू चाहिँ डिपेन्डेन्ट हुन्छन्। अनि बौद्धिक सम्पत्तिलाई धितो मान्नेले चाहिँ यी व्यक्तिहरू र व्यवसायलाई चाहिँ वित्तीय पहुँच अलिकति बढाउँछ जस्तो मलाई लाग्छ। त्यसकारणले पनि कन्टेन्ट क्रिएसनमा आधारित स्टार्टअप्सहरूले चाहिँ चल सम्पत्तिको अभावमा पनि ऋण लिन सक्ने सुविधा पायो भनेदेखि नेपालमा उद्यमशीलताको चाहिँ प्रभाव अलिकति बढ्दो रूपमा हुन्छ कि।
बौद्धिक सम्पत्तिलाई समेत धितोको रूपमा परिभाषित गर्न सके साना व्यवसायहरूलाई वित्तीय पहुँच पुर्याउन मद्दत पुग्ने उनको भनाइ थियो। अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सकिने गरी व्यवस्था गरेको छ।